दिदी भनौँ भने सानो सानो केटीहरूले लाउने लुगा लगाएको छ क्या, फाटेको जिन्सहरू हो। अब बहिनी भनौँ भने फाटेको जिन्सहरू लगाएको छ, सानो सानो केटीहरूले लाउने खालको लुगा। अब दिदी भनौँ भने म भन्दा छिप्पु छ हो। गाडीमा बसेँ कि thank you अरे यहाँ मस्किन्थ्यो हो। त्यो thank you भन्दा त म त मक्खै भएछु हो। एउटै शब्दले म त मक्खै भएछु। भाडा पनि लिनँ हो, लप्चूमा खाना खाएको पैसा म आफै तिर्दिएँ हो। चट्टै टिस्टा आएको त oh my God so hot. मेरो पाला कोल्ड ड्रिङ्क्स पनि अफर गरेँ हो। साला घिच्नुसम्म घिच्यो मेरो पैसाले कि। गान्तोकमा आएर नाम सोधौँ भनेको त गाडीबाट उठेर त धन्यवाद ल बडा भन्दै मेरो त संसारै अन्धेरो भयो भाइ। मनमा साला बोक्सी भन्ने मलाई हो। अब काका भनिदिएको पनि त्यसको बाउको भाइ हुन्थ्यो नि हो, मलाई त बडा पो अरे। घरमा गएँ हो, खाना पनि खाइनँ, सुतौँ भन्छु निन्द्रा लाग्दैन। 10 बजिसक्यो, 11 बजी निन्द्रा लाग्दैन। मेरो पाला लाइट अफ गरेर एउटा सिरानी एक कानको माथि छोपेँ हो। छैन नि भाइ, अन्धेरोमै सिरानीको चेपबाट नि हो बडा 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 भनेर। 1 बजी राति उठ्यो हो। त्यहाँदेखि त्यो केटीलाई सम्झिँदै सराप दिएँ। त्यसले जुन दिन कुर्ता पाइजामा लाउँछ नि त्यो दिन चाहिँ थाम्नु नसक्ने डाइरिया भइहाल्छ हो। डाइरिया भएको होस्, कुर्ता लगाएको होस्, टोइलेटमा जाँदा चुकुल बिग्रिरहेको होस् फेरि क्या, कमोडमा बसेर हातले यसो ठेल्नु परोस् हो। त्यति नै बेला भुइँचालो आइदियोस् फेरि गडाम गडाम हो। भागौँ भने भुइँचालो, नभागौँ भने डाइरिया होइन। अत्तालेको बेलामा त्यो कुर्ता किन्दा चाहिँ गाँठो परिरहेको होस्।